नमस्कार, चुरो कुरो टिभीको चुरो बहसमा तपाई समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामीले झन्डै एक महिना अगाडि भएको जेनजी आन्दोलन र त्यसपछिको परिदृश्य जुन देखिएको छ, जुन सरकार बनेको छ, यो जेनजीको माग हो होइन, यी मान्छेहरू जेनजीका प्रतिनिधि हुन् होइनन्, र जेनजीको माग अथवा जेनजीको एजेन्डा नभएपछि र जेनजीका प्रतिनिधिहरू नभएपछि उनीहरू कहाँबाट आए त? सुशीला कार्कीदेखि जगदीश खरेलसम्म यो भयानक आन्दोलनपछि सरकारमा आउनुपर्ने कारण र यिनीहरू यी पात्र नै आउनुपर्ने कारण के, अत्यन्तै खोजीको विषय छ। यस सँगसँगै जेनजीले उठाएका कुराहरू यो सरकारले आजसम्म सिन्को पनि भाँचेको देखिँदैन। आन्दोलन जेनजीले गर्ने, लास जेनजीका हुने, रगत जेनजीको बग्ने, प्रधानमन्त्रीदेखि मन्त्रीसम्म उहाँहरू हुने र उहाँहरूले त्यो आन्दोलनको एजेन्डा अनुसार काम गर्न नसक्ने हो भने अब भावी दिनमा राजनीतिक अवस्था के होला नेपालको, र यो जेनजीको कभरमा जुन आन्दोलन भयो यसको पृष्ठभूमि कसरी तयार भयो र यो आन्दोलनलाई कसरी हेर्ने? के साँच्चीकै सन् 1997 देखि 2012 भित्र जन्मेका ती पुस्ताले मात्रै गरे त यो सबै काम होइन भने यसका स्टेक होल्डरहरू को हुन्, कसरी आए, कहाँबाट आए र यो कहाँ जोडिन्छ, यसको जरो र नाभि कहाँ छ? आजको चुरो कुरोको चुरो बहसमा हामी यही विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ र मूलत सुरक्षाको हिसाबले सबैभन्दा संवेदनशील नेपालको सेनामाथि प्रश्न उठेको छ कि सिंहदरबार र सर्वोच्च अदालत जलिरहँदा सेना ठुलो ठुलो हेरेर किन बस्यो? यसलाई अनेक व्याख्या गरिएको छ। नेता जोगाउन सक्ने सेनाले राष्ट्रिय धरोहरहरू किन जोगाएन? अब जेनजीको आन्दोलनमा बनेको सरकारले गर्नुपर्ने काम किन गर्न सकेन र नेताहरूले खरानीको डल्लोबाट उठ्छौँ भनेर उद्घोष गरे। आज नेपाली काङ्ग्रेसका सभापति 36 दिनपछि सार्वजनिक भएर बैठक बसालेका छन्। काङ्ग्रेस, एमाले र माओवादीको अबको स्थिति के होला? झन्डै 1.5-2 महिना अगाडिको अन्तर्वार्तामा आजका अतिथि विश्व सिग्देलले अबको चुनाव 84मा भए पनि जहिले भए पनि 6वटा पार्टी बन्ने छन् यी भएका विद्यमान पार्टीहरू र 6 पार्टी बनेर काङ्ग्रेस 2 पार्टी, एमाले 2 पार्टी, माओवादी 2 पार्टी बनेर चुनावमा भाग लिनेछन् भन्नुभएको थियो। त्यो सम्भावना टरेको हो या अझ जीवित छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर म संवाद गर्नेछु। त्यसका निमित्त म चुरो बहसमा विश्व सिग्देललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। यहाँसँग झन्डै 1.5 महिना 2 महिना अगाडि होला सायद, ठ्याक्कै मिति त मलाई याद छैन, हामीले संवाद गऱ्यौँ। त्यति बेला यहाँले भनेको कुरा मेरो मानसपटलमा प्रत्येक दिन जसो ठोकिन्थ्यो कि अबको चुनावमा काङ्ग्रेस 2टा, एमाले 2टा र माओवादी 2टा, 6वटा पार्टी बनेर यिनीहरू प्रतिस्पर्धा हुनेछन् र सबैको लगभग समान सिट आउनेछ, त्यसपछि देश झन् अस्थिर हुनेछ भन्नुभएको थियो। म त्यहाँबाट सुरु गर्छु, त्यो पृष्ठभूमिबाट। अब त्यो सम्भावना टरेको हो?
होइन, म त्यो कुरामा अझै पनि कायम छु। त्यो म कुन अर्थमा कायम छु भन्नुहुन्छ भने यो बिस्तारै यी दलहरूभित्र विचारको हिसाबले विखण्डन सुरु भइसकेको थियो। यिनीहरू यान्त्रिक रूपमा एकै ठाउँमा थिए।
यो आन्दोलन अगाडिको कुरा गर्दै हुनुहुन्छ।
अगाडि यो कुरा गर्दैछु, जतिखेर तपाईँ र मेरो भेटघाट भएको छ त्यतिखेर यिनीहरू यान्त्रिक रूपमा यिनीहरू एउटै पार्टीमा थिए भन्नाले तिनवटा पार्टी अलग अलग
हजुर हजुर
एकजुट थिए, आफू आफू एकजुट थिए।
हजुर,
तर त्यो भित्र एउटा विभाजनको रेखा कोरिसकेका थियो, त्यो अहिले पनि त्यो यथावत छ, त्यो अझ झन् अहिले फराकिलो भएको छ निसन्देह।
प्रत्येक पार्टीमा।
जस्तो फराकिलो कसरी भयो भन्दाखेरि हिजो एमाले दुई फ्याक हुन्छ भनेर भनिरहँदाखेरि कसरी होला ओलीजीको विकल्प कहाँ थियो होला र भन्ने कसैले सोच्यो होला, त रहेछ नि त, देखियो नि त, होइन?
ए, तपाईँले भनेको कुरा चाहिँ यो ढङ्गले आयो जुन तपाईँले यो परिकल्पना गर्नुभएको थिएन आन्दोलनपछि, चुनाव घोषणा हुनुभन्दा अगाडि नै यी 6वटा हुन्छन् भन्ने सोच्नु भएको थियो।
हो हो हो, फरक त्यो पृष्ठभूमिमा आयो नि त।
प्रकारान्तरले फरक ढङ्गले भयो नि त्यो पुष्टि हुँदैछ।
जस्तो अब काङ्ग्रेसकै कुरा गर्नुहोस् है, काङ्ग्रेसमा शेरबहादुरजीको विकल्प दिन सक्ने हिम्मत त कसैको पनि थिएन, यहाँसम्म कि शेखरजीको पनि थिएन, गगनजीहरू त उहाँकै चाहिँ किताबमा चाहिँ सरेन्डर गरिसकेका थिए, तर आज देखियो नि त, दुई किताब देखियो। अब माओवादीभित्र
जनार्दन मात्रै छ।
जनार्दन मात्रै एक्लै छैनन् है, अब उनको पछाडि कति लामबद्ध हुँदैछन् त्यो देखिन्छ, भोलि देखिँदै
जेनजी आन्दोलनले झन् थप बल प्राप्त गरे हो यो पार्टी फुट्नमा?
त्यो होइन, यो नेचुरल प्रोसेस हो, जेन जे आए पनि नआए पनि यो हुनेवाला थियो, यो हुनेवाला थियो है। यो चाहिँ एकदम त्यो के एउटा शाश्वत प्रोसेस हो, यो हुन्छ, सबै दलहरूमा हुन्छ, त्यो हुँदै थियो, एउटा कुरा त्यो हो। त्यसकारण म यस कुरामा म अझै पनि कायम छु, म अझै कायम छु।
अझै कायम हुनुहुन्छ। तर तपाईँ कायम भइरहँदा नि दलहरूकै भविष्य अन्धकार छ, दलहरू रहन्छन् कि रहँदैनन्, नेता रहन्छन् कि रहँदैनन्। जेनजी आन्दोलनपछि तपाईँले भनेको कुरा त झन् प्रष्ट भएको छ, त्यो बचे खुचेको खरानीको डल्लो अझै फुट्ला म माने, तर उनीहरूकै भविष्य, दलकै, काङ्ग्रेसकै भविष्य, एमालेकै भविष्य, माओवादी, त्यो भित्रका नेताहरूको गुटका म कुरा गरिरहेको छैन है, समग्र दलकै भविष्य अन्धकार भइरहेको बेला यहाँले गरेको
होइन, दुईटा कुरा हामी कसरी बुझाउँ भन्नुहुन्छ भने दलहरू समाप्त भइसकेका छैनन्। एउटा कुरा यसरी बुझाउँ, दलहरू कमजोर भएका होलान्, दलहरू एउटा किम कर्तव्य विमूढ भन्छ नि, अब के गर्ने के गर्ने के गर्ने भनेर एउटा अनिर्णयको बन्दी भएका होलान्, तर दलहरू समाप्त भएका छैनन् र उनीहरूको उपादेयता पनि समाप्त भइसकेका छैन। तर सवाल के हो भन्दाखेरि उनीहरूले आफूलाई यो जेनजीको आन्दोलनपछि आफूलाई उनीहरूले कसरी रूपान्तर गर्छन्, त्यो रूपान्तरणको चाहिँ कसरी गर्छन् भन्ने कुरा त प्रोसेसको हेर्ने कुरा हो। यो एउटा कुरा त्यो छ। दोस्रो कुरो तपाईँले जेनजी को हो, यसको नेता को हो,
त्यहाँ म आउँछु, त्यहाँ आउँछु। दलहरूको उपादेयता सकिएको छैन, अझै छन्। अब टाउको उठाउन सक्छन् हिजोको जस्तो तरिकाले,
त्यो हिजोको जस्तो त तरिकाले टाउको उठाउन सक्दैन। अहिले मैले भनिहालेँ उनीहरू कमजोर छन्, किम कर्तव्य विमूढ छन्, उनीहरूको सङ्ख्यात्मक हिसाबले उनीहरू चाहिँ अलिकति फितलो होलान्, रक्षात्मक होलान्, त्यो आफ्नो ठाउँमा छ।
रक्षात्मक होलान्,
तर दलको अस्तित्व समाप्त भयो यो चाहिँ नि
दलविहीन अवस्थामा मुलुक जाँदैन, यो चाहिँ पक्का छ
जाँदैन जाँदैन जाँदैन। यिनीहरूको यी दलहरूको उपादेयता अझै पनि केही समय रहन्छ।
भने यिनीहरू टुक्रिने र तपाईँले भनेको जस्तो हुने त अझै बाँकी नै छ।
अनि त्यो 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 सुन न, त्यो त प्राकृतिक ऊ हो। जस्तो अमिबा भन्ने एउटा त्यो जीवाणु हुन्छ नि, त्यो आफै आफै त्यो समयअनुसार ऊ टुक्रिँदै जान्छ, तर उसको अस्तित्व चाहिँ नि विलिन भएर जाँदैन।
ल ठिक छ। अब यो स्थिति सिर्जना भयो, जुन कुरा यहाँले झन्डै 1.5-2 महिना अगाडि भयो भनेको कुरा अझै बलियो ढङ्गले प्रस्तुत हुन बाँकी छ। यहाँले त्यसलाई कसरी भन्ने कुरा पनि पुष्टि गरिदिनु भयो, सिनारियो त्यो देखिरहेछ। भलै दलहरू रहलान्, कमजोर होलान्, बलियो होलान्, त्यो छुट्टै बाटो छ। अब तपाईँले जुन विश्लेषण गरेर जानुभयो, हामीले यो विश्लेषण त गरेका थिएनौँ नि, यस्तो एनार्किजम हुन्छ, यस्तो आन्दोलन हुन्छ, यो पुस्ताले यसरी आन्दोलन गर्छ भन्ने तपाईँ हामी कसैले अनुमान गरेका थियौँ?
तपाईँसँग म धेरैचोटि बसेको छु, औपचारिक अनौपचारिक बसेको छु।
हो,
अब म तपाईँलाई एउटा स्मरण गराउँछु, हामी जसरी जाँदैछौँ, देश जसरी जाँदैछ, देशको राजनीति जसरी जाँदैछ, त्यसरी जाने हो भने हामी डिलमा पुग्छौँ।
यो चाहिँ तपाईँले भने हो, अहिले पनि हामीसँग रेकर्ड छ है त्यो।
मैले भने कहीँ न कहीँ यहाँबाट ब्याक हुन नसकिने अवस्था आउन सक्छ
हो,
है। यो मैले त भनिराखेको छु नि त, हामी डिलमा त आइयो नि त, डिलमा त आइयो नि त।
एकदम
त्यतिखेर के थियो भन्दा त्यो जेनजी भन्ने नाम थिएन होइन, कुनै न कुनै प्रकारले जान्छ भन्ने कुरा थियो।
कुनै न कुनै प्रकारले गइयो। तपाईँले अनुमान थियो, आकलन थियो जेनजी भन्ने आउला भन्ने?
अनि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो थियो। त्यो कसरी थियो भन्नुहुन्छ भने यो जुन अहिलेको जेनजी आन्दोलनको पटकथा भन्छ नि, पटकथा 2046-47 सालबाटै लेख्न सुरु भएको थियो।
हजुर।
आजभन्दा 30 वर्ष अगाडिबाटै लेख्न सुरु भएको थियो। किन भन्दाखेरि 46 सालपछिको बनेको संविधानलाई संसारको उत्कृष्टतम संविधान भनेर हामीले व्याख्या गऱ्यौँ र त्यही अनुसार सिरोपर गऱ्यौँ। त्यहाँ कुनै विवाद रहेन। एउटा विवाद निकालेको एमाले थियो पनि, त्यो पनि एमाले पनि ऊ आफै त्यो संविधान निर्माणमा सामेल थियो र उसले विवाद के प्रतिपक्ष धर्मको निर्वाह गर्नको निमित्त उसले चाहिँ एउटा आलोचनात्मक समर्थन मात्रै भने उसले, त्यहाँभन्दा बढी भने होइन। त्यो कुनै विवाद थिएन, बरु भने हो होइन।
आलोचनात्मक समर्थन भन्यो उसले।
तर निर्माण प्रक्रियामा त ऊ आफै थियो है। अब रह्यो कुरा के भन्दाखेरि त्यहाँबाट मानिसहरूका अपेक्षाहरू सुरु भए। त्यो अपेक्षा भनेको रातारातो अमेरिका होला, रातारात जापान होला, रातारात अस्ट्रेलिया होला भनेर गरिएका अपेक्षा थिएनन्। देश एउटा ट्र्याकमा चाहिँ प्रवेश गर्यो, देश चाहिँ नि लिकमा प्रवेश गर्यो। अब यो बिस्तारै गति लिन्छ र हाम्रा आकाङ्क्षाहरू बिस्तारै पुरा हुन्छन्, भलै 40 वर्ष लागोस्, 50 वर्ष लागोस्, देश एउटा गन्तव्यतिर सोझियो भन्ने जुन किसिमको अपेक्षाहरू थिए, त्यो अपेक्षाहरू 47 सालपछि बनेका सरकारहरूबाटै क्रमशः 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 तुषारापातहरू हुँदै गए,
हजुर,
कमजोर हुँदै गयो। जस्तो बहुमतको सरकार दिए, त्यो धान्न सकिएन, सकेन
मध्यावधिमा गयो,
है, मध्यावधिमा गयो। अनि त्यसपछि आएर अस्थिर सरकार बन्यो, फेरि अर्को चुनावपछिको सरकार अस्थिर सरकार बन्यो, अल्पमतको सरकार बन्यो र माओवादीको द्वन्द्व त्यही गौरवबाट, त्यही 47 गौरवबाट चाहिँ नि त्यसको अकर्मण्यताबाट माओवादी विद्रोह अथवा विप्लव जन्म्यो भनौँ र त्यो चाहिँ 63 सालसम्म आइपुग्यो
सबैभन्दा अस्थिर बन्यो त्यो बेला, माओवादी द्वन्द्व त्यही बेला भयो। 47को संविधानको गौरवबाट गयो, दरबार हत्याकाण्ड त्यही बेला भयो।
है, त्यही बेला भयो। र यो यी पटकथाहरू बिस्तारै बिस्तारै यो परिपक्व हुँदै गएको अवस्था एउटा एक नम्बर अवस्था त्यो हो। यो आजको विद्रोह भनेको तपाईँलाई म एउटा सानो एउटा भूगोलको एउटा उदाहरण दिन्छु।
हजुर,
जब जमिन मुनि लाभाहरू चाहिँ भकभकी पाकेर चाहिँ उम्लिराख्छन् नि, होइन, प्रेसर कुकरमा तपाईँको खाना पाकेर चाहिँ भकभकी उम्लिसकेपछि र त्यो भित्रको पानी बाफ बनिसकेपछि के हुन्छ?
सिठी लाग्छ,
माथि निस्कन्छ, सिटी लाग्छ। कहिलेकाहीँ त यति जोडसँग लाग्छ कि त्यो ढकनी नै फालिदिन्छ, पड्कन्छ भन्ने चाहिँ गरेर त्यो पड्कन बाँकी थियो, त्यसको डे एन्ड डेट बाँकी थियो। तर त्यो 47 सालदेखि नै मान्छेका असन्तुष्टिहरू, राज्यप्रतिको असन्तुष्टि, नेतृत्वप्रतिको असन्तुष्टि र यावत सिस्टमप्रतिको असन्तुष्टि त्यो परिपक्व हुँदै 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 आएको थियो। र यति मात्रै हो, जेनजी भन्ने एउटा उमेर समूह हो, त्यो सङ्गठन होइन। तपाईँ सङ्गठन भएन तपाईँले सङ्गठनको नेता को हो भनेर प्रश्न गर्नुहुन्छ
त्यो भिड मात्रै हो।
है? होइन, भिड होइन, त्यो एउटा अमूर्त, त्यो एउटा बलवान विचार हो, त्यो एकदम अमूर्त हो त्यो, होइन? जुन दिन त्यसले मूर्तता प्राप्त गर्छ त्यो दिन विस्फोट हुन्छ। सारा संसारमा त्यो भइरहेको थियो र अहिले ऊ मूर्तता प्राप्त गर्ने, आकार प्राप्त गर्ने, जीवन प्राप्त गर्ने प्रोसेसमा त्यो छ, एकातिर त्यो छ।
हजुर हजुर
अर्को तपाईँले काठमाडौँ पोखराको सडकमा निस्केका चाहिँ केटाहरूको चाहिँ यो मात्रै जेनजी होइन। जेनजी कहाँनिर छ भन्दाखेरि जुन हाम्रा नयाँ पुस्ताहरू छन्, हाम्रो नाति पुस्ता अथवा हाम्रा छोरा पुस्ता, हाम्रा भतिजा पुस्ताहरू छन्, त्यो भतिजा पुस्ताहरू चाहे त्यो हुम्लाको किन नहोस्, चाहे त्यो ताप्लेजुङको किन नहोस्, चाहे त्यो सिराहा चाहिँ नि उसको किन नहोस्, त्यो पुस्ताको भित्र बलेको आगो त्यति नै बलिराखेको थियो जति यो सडकमा निस्किने मान्छेहरूको बलेको थियो। र समयले, कारणले, परिस्थितिले अब उनीहरूले विद्रोह गर्न सके सकेनन्, आफ्ना त्यो भन्न सकिएन, तर त्यो भित्र उनीहरूको पनि स्ट्रेन्थ मिसिएको थियो, उनीहरूको शक्ति मिसिएको थियो। अब यो शक्ति जुन छ, यो शक्ति समाप्त भयो भनेर अथवा यो शक्ति डिफ्युज भयो, त्यो अस्ति राप्रपाको अथवा राजावादीहरूको जुलुस निस्क्यो नि, योभन्दा त दुई गुणा ठुलो थियो नि त जुलुस आजभन्दा 5-7 महिना अगाडि, होइन?
हो।
तर त्यसलाई दमन गऱ्यौँ, त्यो त डिफ्युज भयो, लाखापाखा लाग्यो, यी को हुन् र भन्ने चाहिँ भ्रम राख्नु भएन। त्यो जुन भ्रम हाम्रा नीति निर्माताहरू, हाम्रा नेतृत्वहरू, अब हाम्रा चाहिँ नि अगुवाहरूले राख्यो भने त्यो इतिहासको सबभन्दा ठुलो दुर्घटनाको निमित्त मसला बन्छ।
अब तपाईँ र मैले यो कुराकानी गरिरहँदा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिए। यसले काङ्ग्रेसलाई रूपान्तरण गर्न मद्दत पुर्याउँछ। शेरबहादुर देउवाले जसरी कार्यवाहकको जिम्मेवारी दिए, यता केपी ओलीले त म बाँचुन्जेल छोड्दैन भनिरहेछन्, प्रचण्डले पनि त्यस्तै अभिव्यक्ति दिइराखेका छन्। यसमा शेरबहादुर देउवाले तपाईँ र म कुराकानी गरिरहँदा कार्यवाहक सुम्पिसके, अब यसको सङ्केत के हुन्छ?
ठिक, एकदम सिम्पल होइन। दुईवटा कुरा के छ भन्नुहुन्छ भने यो कुरामा गगनले ठिक भनिरहेका छन्। मैले अस्ति गगनको कुरा सुनेको थिएँ। मैले कुरा के हो भन्दाखेरि त्यो जुन जेनजीको आवाज हो नि, जेनजीको असन्तुष्टि हो, त्यो असन्तुष्टि त हाम्रो घरको पनि असन्तुष्टि हो नि,
प्रत्येक घरमा जेनजी छ नि।
प्रत्येक घरमा जेनजी छन् नि। त्यसलाई एड्रेस गर्ने रूपमा चाहिँ नि यी दलहरूले आफूलाई रूपान्तरण गर्नु पर्यो। तिनका मुद्दाहरूलाई एड्रेस गरे भने अनि बल्ल ती दलहरूको चाहिँ नि शक्ति बाहिर आउँछ। र अनि जेनजीहरू किन अनि डिफ्युज हुन्छन् होइन, जेनजीहरूले के ठान्छन् भन्दाखेरि हाम्रा मागहरू यिनीहरूले एड्रेस गरे, अब हाम्रो आवश्यकता रहेन भएर चाहिँ नि उनीहरू छोडिदिन्छन्, उनीहरू सडकमा आउँदैनन्, आउनुपर्ने चाहिँ कारण पनि देखिँदैन। त्यसकारण अब अहिले मैले जुन के हाम्रा खड्गौलीजीका चाहिँ अभिव्यक्तिहरू, अब अहिले हाम्रो शेरबहादुरजीको चाहिँ क्रियाकलापहरू यी आदि इत्यादि हेरिराख्दाखेरि उनीहरू रूपान्तरित हुने सम्भावनाहरू मैले असाध्यै कम देखेको छु, असाध्यै कम देखेको छु।
हजुर।
जब कम देखिसकेपछि त्यो भित्र, त्यो तिनै दलहरूभित्र पनि एउटा ठुलो अर्को शक्ति छ। अब यसलाई परिवर्तन गर्न सकिएन, यसलाई समसामयिक बनाउन सकिएन, यसलाई अपडेट गर्न सकिएन, यसलाई नयाँ पुस्ताको आवाजसँग जोड्न सकिएन भने हामी समाप्त हुन्छौँ। यसकारण हामी जोडिएर जानुपर्छ भन्ने समूह त छ नि त। अब जोडिनु हुँदैन र जोडिनु पर्छ भन्ने समूह दुईवटा भयो भएन हरेक दलमा, अनि यिनीहरू सँगै बस्न सक्छन्?
अब शेरबहादुर देउवाले कार्यभार दिइसकेपछि काङ्ग्रेसमा सँगै बस्ने सम्भावना हुन्छ कि हुँदैन?
हुँदैन। झन् झन् त्यो झन् विभाजनको खाडल झन् चर्को भयो त्यसले।
के गर्दा हुन्थ्यो त?
त्यो सुन न, यो अब त के भयो भन्नुहुन्छ भने अब शेरबहादुरजी अब आफ्नै गुट समूहभित्र, आफ्नै समूहभित्र उहाँ अल्पमतमा हुनुहुन्छ।
अब शेरबहादुरजी दिने बित्तिकै कसरी हुनुहुन्छ भन्दाखेरि उहाँको जुन 6 जना जुन उहाँका कमान्डरहरू छन्, उहाँका 8 परिवारहरू छन् नि, विजय गच्छेदार, शशाङ्क,
शेरबहादुर कार्यभार दिँदा बित्तिकै सिटौला, प्रकाश शरण,
सिटौला, है, प्रकाश शरण, प्रकाशमान, है, विमलेन्द्र, यिनीहरूले एकअर्कालाई स्वीकार गर्छन्।
विमलेन्द्र, अहिले त देउबाले पो जोडेर राखेको थिए।
देउबाले पो जोडेर राखेका थिए। को अब त पूर्णबहादुर भइसके।
अब त नेता पूर्णबहादुर भइसके,
जब पूर्णबहादुर भइसकेपछि अब उनीहरूले के बुझेका छन् भन्दाखेरि अब हाम्रो राजनीति भनेको 5 वर्ष हो, उमेरको कारणले 5 वर्ष हो।
कसैले कसैलाई मान्दैन।
अब 5 वर्ष चाहिँ उसले खाने भइसकेपछि मान्छन् उनीहरू। म तपाईँलाई सानो यो प्रवृत्तिको एउटा उदाहरण दिन्छु। म तपाईँलाई अघिल्लो पटकको काङ्ग्रेसको अधिवेशनमा शेरबहादुरजी भर्सेस रामचन्द्र होइन, र रामचन्द्रको छातामुनि शेखरहरूदेखि लिएर यावत कोइरालाहरू जम्मा भए होइनन्,
स्वयं प्रकाशमान पनि भयो नि,
होइन, प्रकाशमान पनि जम्मा भए होइनन्। तर जुन दिन
शेखरले सभापति घोषणा गरे,
शेखरले सभापति घोषणा गरे, उनले रामचन्द्रलाई अस्वीकार गरे, त्यो दिन रामचन्द्रजी कहाँ जानुभयो,
शेरबहादुर कहाँ? आफ्नो त सबै समाप्त भयो नि,
होइन? हो। अनि जुन दिन सिटौलाले त्यहाँ भविष्य देखेनन् ती कहाँ गए?
शेरबहादुर कहाँ गए?
शेरबहादुर कहाँ? हिजो शेरबहादुरका विरुद्ध हेरेन नि
भनेपछि शेरबहादुर कहाँ भविष्य नदेखेकाहरू अब यत्र तत्र छरिन्छन्।
एकदम
अब शेरबहादुर अल्पमत र बहुमतको के भएर उन त कार्यभार दिइसकेपछि त विश्राम ल्या होला नि। अब त शेरबहादुर अब बाँकी जीवन उनको राजनीतिमा त सक्रिय नहोला।
होइन। उहाँको लडाइँ त बाँकी छ, उहाँको लडाइँ त प्रारम्भ हो, यो त उहाँको स्ट्राटेजी हो। उहाँको राजीनामा निसँग सवालै छैन। काङ्ग्रेसको अधिवेशनको समय सकिसकेको छ,
मङ्सिरमा गर्नुपर्ने
होइन? मङ्सिरमा गर्नुपर्ने उहाँ होइन छ।
नियमित महाधिवेशन
अनि काङ्ग्रेसको विधानअनुसार दुईचोटिभन्दा बढी हुँदैन। उहाँले राजीनामा दिनुपर्छ दिन्न भनेको त उयो अहिलेको प्रचण्डले चाहिँ नि म अध्यक्ष भइनँ, म संयोजक भएँ भन्ने यस्तो कुरा हो।
संयोजक भए। अब के हो त शेरबहादुरको स्ट्राटेजी?
अब उहाँको के हो भन्दाखेरि उहाँले जसरी हुन्छ आफ्नो परिवारलाई स्थापित गर्ने
जस्तो बीपी कोइरालाले पनि त कृष्णप्रसाद भट्टराईलाई कार्यवाहक सभापति दिएर लामो समय स्वास्थ्यको कारणले दिएर लामो समय कृष्णप्रसादले कार्यवाहक सभापति भएर चलाउनु भयो। गिरिजाप्रसादले सुशील कोइरालालाई कार्यवाहक सभापति दिएको पनि हामी सम्झिन्छौँ। त्यसै गरी यिनले दिँदाखेरि के त्यस्तो आकाश खस्ने हो
होइन। दुईवटा कुरा त्यति त्यो सन्दर्भ र यो सन्दर्भलाई हामीले जोड्न हुँदैन। हिजोको राजनीति भनेको मिसनको राजनीति।
भने गर्नु पर्थ्यो के त?
उहाँले गर्नुपर्ने के थियो भन्दाखेरि उहाँले छोड्न पनि जरुरी थिएन। अझ मलाई सोध्नुहुन्छ भने त्यो के थियो भन्दाखेरि तुरुन्तै चाहिँ नि एउटा त्यो विधान अधिवेशन पनि जरुरी थिएन, एउटा अन्तरिम अधिवेशन पनि जरुरी थिएन। उहाँले नियमितै अधिवेशनको घोषणा गरेर यथाशीघ्र घोषणा गरेर त्यसपछि आएर नयाँ पुस्तालाई चाहिँ उहाँले प्रमोट गर्ने एउटा स्ट्राटेजी बनाउनु पर्थ्यो र काङ्ग्रेसलाई जीवन्त राख्ने प्रयत्न गर्नु पर्थ्यो र आफ्नो इतिहास पनि जीवन्त राख्ने प्रयत्न गर्नु पर्थ्यो। तर उहाँले त्यो हिम्मत गर्नु भएन, हिम्मत गर्नु भएन अथवा उहाँको नियतमा त्यो रहेन। र अथवा उहाँ म के ठान्छु भन्दाखेरि उहाँमा आफ्नै विवेकको निर्णय चाहिँ कार्यान्वयन गराउन सक्ने सामर्थ्य पनि उहाँसँग रहेन। त्यो कसैले यति कमजोर भइसक्नुभयो कि उहाँको नामबाट कसैले निर्णय गरिदिन्छ, त्यो अवस्था जानुभयो।
भने अब के देख्नुहुन्छ काङ्ग्रेसमा शेरबहादुर र समग्र काङ्ग्रेसीहरूको भविष्य?
अहिले म त अहिले के देखिरहेको छु भन्दाखेरि चाहिँ अहिले भर्खरै मैले त्यो 1-1.5 घन्टा अगाडि थाहा पाएँ मैले पनि, त्यो उहाँले कार्यभार दिनुभयो भन्दाखेरि उहाँले गलत गर्नुभयो, सङ्गठनको निमित्त यो ठिक हुँदैन भन्ने मैले त्यो ठानिराखेको छु। अब उहाँले चुनाव गराउनुहुन्न, अब पूर्णबहादुरजीले चुनाव गराउने पक्षमा आउनुहुन्न,
महाधिवेशन
उहाँ चाहिँ एक वर्ष धकेल्नेमा जानुहुन्छ, यो वा त्यो बहाना बनाएर क्रियाशील सदस्यहरू भइसकेका छैनन्, यो यस्तो छ वडादेखि।
गगन विश्वहरूले त बहुमत हस्ताक्षर गराएर ल्याएको छ नि, त्यसले दबाब दिँदैन
त्यसो के अर्थ हुन्छ? अघिल्लो महासमितिको बैठकमा काङ्ग्रेसले चाहिँ त्यो हिन्दू राज्य र चाहिँ नि संवैधानिक राजतन्त्रको चाहिँ बहुमतीय सदस्य बनाएर चाहिँ सही गराएर बुझाएको होइन काङ्ग्रेसलाई।
भने झन् अकर्मण्यतामा फस्यो काङ्ग्रेस।
त्यो त जो देश जसरी फस्दैछ त्यो त्यसरी नै फस्छ।
ल ठिक छ। अब जेनजी आन्दोलनको कुरा अघि मैले उठाएको थिएँ, यसको पृष्ठभूमि र यसको पटकथा 46 सालदेखि लेखिन सुरु गरेको थियो र अहिले विस्फोट भएको प्रेसर कुकरसँग यहाँले तुलना गर्नुभयो।
लेखिन भएको
यसको पछाडि हेर्दा जेनजी देखिए कभरमा, पछाडि यसका स्टेक होल्डरहरू को थिए, यसको कारण के थियो? जस्तो आन्दोलन त थुप्रै भयो नि, राज संस्था चाहिन्छ भन्नेले पटक पटक आन्दोलन गरे, त्यो चैत 15मा हामीले तिनकुनेमा देख्यौँ, त्यो बाहेक थुप्रै पटक भए, सरकारले नियन्त्रण गरेर सब ठिकठाक पारेको थियो, दमन गरेर होस् अथवा जुनसुकै ढङ्गले होस्। यो पटक जेनजीले आन्दोलन गरिरहँदा यसको स्टेक होल्डर सरस्वती जेनजी केही समयसम्म देखियो, तर 24 गते जेनजी नै छैन।
हो हो होइन।
यो को थिए यसका स्टेक?
यसको के हुन्छ भन्दाखेरि तपाईँले आन्दोलनको प्रकृति तपाईँले 46 सालदेखि आजसम्मका आन्दोलनहरूको प्रकृति हेर्नुभयो भने त्यो टुङ्गोमा पुगेका प्रकृति मात्रै होइन कि टुङ्गोमा नपुगेका बिचमै त्यो डिफ्युज भएका आन्दोलनका प्रकृतिहरू पनि हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि आन्दोलनको पहिलो चरण पार्ट 1 व्यवस्थित हुन्छ, मुद्दामा आधारित हुन्छ, मिसनमा आधारित हुन्छ, अनुशासित हुन्छ, कसैको नेतृत्वमा हुन्छ है।
हजुर
व्यक्ति नेतृत्वमा होस् या नहोस् त्यो सरोकार हुँदैन, तर त्यो विचारको नेतृत्वमा हुन्छ फर्स्ट फेजमा।
हजुर।
जब त्यसलाई सत्ता पक्षले व्यवस्था गर्छ, जब त्यसलाई सत्ता पक्षले इरिटेट गर्छ, जब त्यसलाई सत्ता पक्षले अपमान गर्छ, जब सत्ता पक्षले त्यसलाई चाहिँ नि अवमूल्यन गर्छ नि, त्यतिखेर अनि बाहिर त्यो आन्दोलनभन्दा बाहिर, आन्दोलनका अभियन्ताहरूभन्दा बाहिर बसेका एक किसिमका आपराधिक चरित्रका मान्छेहरू हुन्छन्, उनीहरूले स्पेस खोजिराखेका हुन्छन्। एउटा जायज आन्दोलनको जगमा उभिएर नाजायज काम गर्ने एउटा समूह हुन्छ जहिले पनि, संसारको जुनसुकै देशमा पनि हुन्छ। अब राज्यले के बुझ्नु पर्थ्यो भन्दाखेरि यदि समयमै यसलाई व्यवस्थापन गर्न सकिएन भने त्यो तत्त्वको प्रवेश यिनीहरूमाथि पस्छ। आजसम्म त यिनीहरू जिम्मेवार छन्, यिनीहरू जिम्मेवार आन्दोलन गरिराखेका छन्, अब भोलि गएर यिनीहरूको हातमा पनि त्यो आन्दोलन रहँदैन अनि देश ध्वंसमा जान्छ भन्ने कुरा त त्यो त सत्तासीन पक्षले सोध्ने कुरा हो। जस्तो 23 गते बिहानै सोध्नुपर्ने कुरा थियो, त्यो शेरबहादुरजीले सोध्नुपर्ने कुरा थियो, त्यो खड्ग ओलीजीले सोध्नुपर्ने कुरा थियो, अथवा उनका पार्टीका
23 गते बिहान भन्दा पनि अझै जब जेनजीले आन्दोलन घोषणा गर्यो, त्यो सरकारवाला पक्षलाई बोलाएर सरकारले वार्ता गरेर अनि त्यसमा झन् सामाजिक सञ्जाल बन्द गरेर उहाँहरूले
त्यो त अझ राम्रो हुन्थ्यो होइन, त्यो त अझ राम्रो हुन्थ्यो। उहाँले सामाजिक सञ्जाल बन्द मात्रै गर्नु भएन, एकदम अशिष्ट, असभ्य र अपमानपूर्ण तरिकाको चाहिँ नि प्रतिक्रियाहरू चाहिँ नि अमर्यादित प्रतिक्रियाहरू पनि दिन थाल्नु।
यो बल, यो शक्ति केपी ओलीले के एमालेको थियो, काङ्ग्रेसको थियो अथवा जनताको थियो अथवा चीन भ्रमणबाट फर्केपछि भएको छ। अब यहाँ अलि अब भूराजनीतिका कुरा हेरौँ कि हामीले पृष्ठभूमिमा फर्क्यौँ भने राजा वीरेन्द्रको चीनको भ्रमण गरेर फर्केपछि वंशविनाश भएको छ, मदन भण्डारीको चीनबाटै फर्केपछि हत्या भएको छ। भलै मैले खड्ग ओलीलाई यी दुईटासँग तुलना गर्न खोजे त होइन, तर खड्ग ओली जब चीनको भ्रमण गरेर आए, चीनमा लिपुलेकको विषयमा सीसँग कुरा गरेका कुरा बाहिर आए, अझै जीएसआईमा हस्ताक्षर गरेको कुरा पनि आयो। त्योभन्दा बढी जापान विरुद्धको भिक्ट्री डेमा उनी सरिक भए, जब मोदी चाहिँ त्यता नगएर फरकै फर्केर आए, ओली त्यहाँ सरिक भएर आइसके र त्यस लगत्तै यहाँ ताण्डव र वितण्डा भएको छ।
त्यो भिक्ट्री
कुनै कनेक्सन छ?
म त्यो त्यसरी म त्यो देख्थिनँ। म कसरी देख्दिनँ भन्नुहुन्छ भने अहिले हामीसँग यो हाम्रो नेपालको भूराजनीति कस्तो हो भन्दाखेरि भियतनामभन्दा पनि चिन टाढा छ हाम्रो भूगोलले, होइन? दुबईभन्दा पनि चिन टाढा छ
भूगोल त जोडिएको होइन र,
है। भूगोल त जोडिया छ, एटलसमा त जोडिया छ, तर चिनको 90% आबादी कहाँ छ? 90% उद्योग कहाँ छ? 90% व्यवसाय कहाँ छ? 90% विज्ञान र प्रविधि, व्यापार वाणिज्य सबै कहाँ छ?
अमेरिकामा छ।
होइन, नेपाल र
ए चिनको आफ्नो
चिनको भन्दैछु म, चिनको भन्दैछु दूरीको हिसाबले।
ए सिमाना के दूरीको हिसाबले
त्यो के छ भन्दा त्यो बिचमा चाहिँ नि भारत जत्रो गोबी मरुभूमि छ, आबादी रहित। त्योदेखि यतापट्टि आएर चाहिँ नि तिब्बतको चाहिँ प्लेटो छ र चिनको करिब करिब 60-65% भूभागमा 5% 6% जनसङ्ख्या छ र बाँकी रहेको 30-32% भूभागमा 80-85% आबादी छ, उद्योग छ, व्यापार छ र आर्थिक क्रियाकलापहरू छन्। भन्नाले हामी हाम्रो सिमाना जोडिनु, हाम्रो समृद्धिसँग चिनको चाहिँ एउटा जोडिनु भनेको अर्थ त के हो भन्दा ती त हामीसँग नजिक हुनु पर्थ्यो नि त। तपाईँ अहिले सङ्घाइमा बनेको तपाईँको कमेज छ भने चिनबाट आउँछ कि कलकत्ताबाट आउँछ तपाईँको कमेज?
कलकत्ताबाट आउँछ।
कलकत्ताबाट आउँछ। तपाईँको कलकत्ताबाट आउँदाखेरि 500 रुपियाँ पर्थ्यो भने मानव एकछिन सङ्घाइबाट के अरे त्यो लासाबाट लिएर आउनु पऱ्यो भने तपाईँको कमेज कति पर्थ्यो? 5000 पर्थ्यो। त्यही कमेज गन्जाउबाट कलकत्ता हुँदै नेपाल आउँदाखेरि 500 पर्छ भने त्यही कमेज ग्वान्जाउबाट भूभाग हुँदै, चिनिया भूभाग हुँदै नेपाल पस्दाखेरि 5000 पर्छ। भनेपछि अब चीन हामीसँग जोडिएको भन्नुहुन्छ? त्योभन्दा छिटो त भियतनामसँग जोडिन्छौँ हामी, त्योभन्दा छिटो थाइल्यान्डसँग जोडिन्छौँ। यसकारण अब एटलसमा हेर्दाखेरि, विश्वको मानचित्रमा हेर्दाखेरि हाम्रो उत्तरी सिमाना चीन हो। तर आर्थिक हिसाबले, वाणिज्यिक हिसाबले, हाम्रो लेनदेनका हिसाबले, अरू कुनै पनि प्रकारका आर्थिक क्रियाकलापमा हाम्रो सहकर्मको हिसाबले चीन हामीसँग त्यो भूगोलले गर्दाखेरि हामीलाई धेरै टाढा बनाइदिएको छ। र अनि त्यसै गरी चीन पनि के चाहन्छ भन्दाखेरि भारत र नेपालको सम्बन्ध यति मधुर होस्, यति सौहार्दपूर्ण होस्, ताकि हाम्रो मित्र नेपाललाई हामीसँग निकटता भएको बहानामा उसले, भारतले चाहिँ नि टर्चर नगरोस्। म यसको तपाईँलाई उदाहरण दिन्छु। बीपी कोइरालालाई माओ सेतुङले भनेका थिए, उनको आत्मवृत्तान्तमा हेर्नुभयो भने, भारतले तपाईँहरूलाई जति सहयोग गर्छ त्योभन्दा एक कदम मुनि हामी सहयोग गर्छौँ तपाईँलाई। भारतले 20 करोड गर्छ भने हामी 19 करोड गर्छौँ। किन भन्दाखेरि हामीले 21 गर्ने बित्तिकै भारतले तपाईँहरूको प्रति शङ्का गर्छ। हामी जहिले पनि तपाईँहरूलाई सहयोग गर्ने मामिलामा लो प्रोफाइलमा बस्छौँ भन्नुहुन्थ्यो उहाँले। र अहिले पनि धेरै कम्युनिस्ट पार्टीका नेताहरू जो राजनीतिक रूपमा चाहिँ चीनको भ्रमण गरिरहेका छन्। माओवादीमा मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ पनि जानुभएको थियो एकचोटि। मैले उहाँलाई सोधेँ के हुन्छ तपाईँहरूको त्यहाँ नेताहरूसँग कुरा भन्दा के पनि हुँदैन भन्नुभयो। के हुन्छ भन्नुहोस् न, कुरा त केही हुन्छ नि भन्दाखेरि तपाईँहरू भारतसँग नमिली हुँदैन, तपाईँहरू हाम्रो अनन्य मित्र हुनुहुन्छ। अब हामीले तपाईँलाई उक्साउँदाखेरि भारत तपाईँसँग नाराज भयो भने तपाईँले दुःख पाउनुहुन्छ, तपाईँले पाउने दुःखलाई हामीले क्षतिपूर्ति दिन सक्दैनौँ। उसले कलकत्ता बन्दरगाह बन्द गरिदियो भने हामी बेजिङको दिन्छौँ भनेर चाहिँ त्यो क्षतिपूर्ति हुन्छ? हुँदैन। 5000 किलोमिटर परको बन्दरगाह
भने हामीसँग भन्दा सुमधुर सम्बन्ध इन्डियासँग राख्नुहोस्, उसको चासोको विषय।
होस् भन्ने कुरा उसको चाहन्छ है। अब यो मामिलामा, नेपालको मामिलामा चीन उदार छ
तर चीन उदार छ, चीनमा गएर केपी ओलीले गरेको कामका कारण वेस्टर्नहरू, पश्चिमाहरू उत्तेजित भएर नेपालमा यो माहौल बनाइदिए भन्नेहरू पनि छ।
होइन, त्यो उहाँले गर्न हुँदैन थियो, गर्न हुँदैन थियो।
ओलीले।
जस्तो म तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु, जुन भिक्ट्री परेड हो, सारा संसारभरि आफ्नो गणतन्त्र दिवसको दिनमा, स्वतन्त्रता दिवसको दिनमा त्यस्ता सेनाका परेडहरू हुन्छन्। परेड हुनुको पछाडि तिन चारवटा मकसदहरू हुन्छन्। एउटा आफ्नो शक्ति प्रदर्शन गर्ने हो अरू देशलाई, आफ्नो हतियार, त्यो हात हतियारहरूको चाहिँ सामर्थ्य प्रदर्शन गर्ने हो, होइन, कसैलाई तर्साउने हो, कसैलाई चाहिँ नि व्यापार गर्नुको निमित्त आफ्ना हात हतियार चाहिँ किनाउने हो, स्वाभाविक कुरा हो। भारतमा पनि 26 जनवरीमा हुन्छ, भव्य परेड हुन्छ। पाकिस्तानमा पनि 14 अगस्तमा हुन्छ, चिनमा पनि हुन्छ। तर यो भिक्ट्री परेड हो, भिक्ट्री परेडको क्यारेक्टर अलिक फरक हो। त्यो भिक्ट्री परेड भनेको के हो भन्दाखेरि त्यो एक प्रकारको त्यो जापान, दक्षिण कोरिया र त्यसको पछाडि उभिएका पश्चिमी देशहरूका विरुद्ध त्यो एउटा घृणाको प्रचार हो है, ताकि अघिल्लो विश्वयुद्धभन्दा अगाडि अथवा विश्वयुद्धको समयमा जापानले, जापानी सेनाले, जापानी जर्नलहरूले हाम्रो देशमा हाम्रा महिलाहरूमाथि यति दुराचार गरे, यौनदासीहरू बनाए, हाम्रा सिपाहीहरूमाथि अथवा हाम्रा आम नागरिकहरूमाथि यति चाहिँ नि दमन गरे, त्यो सम्झिराखौँ है, सम्झिराखौँ, सम्झिराखौँ भनेर प्रत्येक वर्ष स्मरण गराउने, त्यो घृणालाई, उनीहरूप्रतिको द्वेषलाई स्मरण गराउने भिक्ट्री परेड हो त्यो। त्यसको चरित्र फरक छ। तर अब अरू देशहरू के चाहन्छन्, जस्तो जापान के चाहन्छ भन्दाखेरि त्यो जापानले जति अन्याय अत्याचार कोरिया र चीनमा गरेका थियो जापानले, त्यति नै अत्याचार त अमेरिकीले जापानमा पनि गरेका थिए नि त, त्यही मात्रामा गरेका थिए। तर जापान के चाहन्थ्यो भन्दाखेरि यसलाई बिर्सनु पर्छ, यसलाई बिर्सने र उसँग चाहिँ अधिकतम सहयोग सद्भाव लिने भन्ने जापानको कुरो। चीनको कुरो के भन्दाखेरि यसलाई स्मरण गरिराख्ने गरिराख्ने भन्ने कुरा हो। र त्यो प्रकृतिको भिक्ट्री परेडमा उहाँ जान हुँदैन थियो।
त्यसको बाछिटा पनि छ यो आन्दोलनमा,
निसन्देह त्यो होइन, त्यो एउटा अविश्वासका चाहिँ नि तपाईँले एउटा रुख ढाल्नको निमित्त पटक पटक बञ्चराका चोटहरू हानिराख्नुपर्छ नि त, त्यो मध्ये अचोट हुनसक्छ,
त्यो केपी ओलीको गल्ती हो।
त्यो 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 गर्नु हुँदैन त्यो त
अनि जेनजीहरूलाई भेटेर सम्बोधन गर्नुको साटो उहाँले अलि अन्टसन्ट बोलेर उनीहरूलाई झन् उत्तेजित पार्नुभयो, त्यो किन गर्नुभयो?
होइन। उहाँ
एउटा 14-14 वर्ष जेल बसेको मान्छे, यति लामो राजनीतिक विरासत बोकेको मान्छेले यसलाई राजनीतिक समाधान गर्न सक्नुहुन्थ्यो?
दुईवटा कुरा त कस्तो छ भन्नुहुन्छ भने अब यसलाई म यो पछिल्ला 10-8 वर्ष यतापट्टि 15-16 वर्ष यतापट्टि केपी ओलीजीका अभिव्यक्तिहरू हेर्दाखेरि म त्यो सिधै यो भाषामा भन्न चाहन्न। हाम्रो डाक्टर के अरे सुन्दरमणि दीक्षितको भाषा सुनिराख्नु भएको छ, त्यो प्रयोग गर्नु हो भने उहाँसँग म अलिअलि सहमत छु है। त्यति भनेपछि साङ्केतिक उसले बुझ्नु होला। त्यो हजुर
मेडिसिन उहाँले प्रयोग गर्ने।
मेडिसिनदेखि लिएर एक किसिमको समस्याहरू उहाँको भएको हुनसक्छ, किनभने त्यत्रो ठुलो पटक पटक प्रधानमन्त्री भएको, यत्रो ठुलो पार्टीको चाहिँ नेतृत्व गरिराखेको, यति लामो इतिहास भएको, यति लामो समय जेल बसेको मान्छेले गरेका अभिव्यक्तिहरू चाहिँ नि एउटा स्वस्थ मान्छेको निम्ति त्यो अनुकूल होइन। म त्यहाँभन्दा बढी भन्न चाहन्न। नत्र भने उहाँले त्यो जेनजी भनेको भन्दा उहाँको त नाति हो नि त, उहाँको नाति नभए भने उहाँको साथीको नाति होला नि त, त्यो उहाँको आफ्नो कार्यकर्ताको नाति होला नि त, होइन? उहाँ त अहिले लाखौँ मान्छेको बा हुनुहुन्छ, बा भनिसकेपछि त बा भन्नेको छोराछोरीको हो नि त तिनीहरू त।
उहाँले किन यति नजरअन्दाज गर्नुभयो उनीहरूलाई?
अब त्यही दम्ब, त्यो अहङ्कार र त्यो अज्ञानता र त्यो एक प्रकारको
यो अनुमान थिएन यस्तो होला भन्ने।
थिएन। उहाँले राप्रपालाई जसरी दबाएँ त्यसरी दबाउँछु, राप्रपा भनौँ त राजावादीहरूलाई जसरी दबाएँ त्यसरी दबाइन्छ।
गृहमन्त्री पनि त्यही भन्दैछन् रमेश लेखक कि हामीलाई अनुमानै थिएन यो देशको गुप्तचरले के गर्यो, यो देशको सुरक्षा निकायले के गर्यो।
निसन्देह त्यो सुन न,
गुप्तचर विभाग त ओलीले आफ्नै मातहतमा ल्याएर राख्नु भएको छ। अझ
सुन न, आम नेपालीहरू, अलिकति चेत भएका नेपालीहरूलाई चाहिँ गुप्तचरै चाहिँदैन। मैले त भनिदिएको थिएँ नि तपाईँलाई,
एकदम दिलमा पुगिसकेका छौँ,
होइन? किनभने देश अब यो कता जाँदैछ, कता उन्मुख छ, अनि कसरी हिँडिराखेको छ, अनि बाहिर कसरी हिँडेका छन् मान्छेहरू, अनि हाम्रो चिया पसलहरूमा, हाम्रो मेलापाताहरूमा मान्छेहरू कसरी बोल्छन्, तपाईँसँग इन्डिभिजुअल चाहिँ छलफल हुँदाखेरि, यताउति हुँदा, बिहामा, व्रतबन्धमा, मलामी जाँदाखेरि मान्छेहरूले कसरी कुरा गर्छन्, होइन?
कुनै लेखाजोखा भएन है उहाँहरूको,
त्यो छाम्ने हो भने तपाईँ हामीले अब मुलुक कता जाँदैछ भन्ने कुरा अनुमान गर्न सकिँदैन। जस्तो अहिले पनि हामी त्यो अनुमान गरिरहेका छौँ। त्यो के अनुमान गरिरहेका छौँ भन्दाखेरि यो असङ्गठित आवाज हो, यो युवाहरूको आवाज हो, यिनीहरू असन्तुष्ट छन्, यिनीहरूको अपेक्षा यिनीहरूले चाहिँ एड्रेस गर्न सक्दैनन् र यिनीहरूको एड्रेस गर्ने यिनीहरूको नियत पनि छैन, यिनीहरूको सामर्थ्य पनि छैन। अनि त्यसपछि के हुन्छ, एकछिन तितरबितर होलान् है। अर्नेस्ट हेमिङवेले भनेको थिए, man can be destroyed but can not be defeated भनेको थिए। मान्छे छिन्नभिन्न हुनसक्छ तर पराजित हुँदैन। एउटा विचारलाई तपाईँले एकछिन बाहुबलले चाहिँ नि तितरबितर गरिदिन सक्नुहुन्छ तर त्यसलाई पराजित गर्न सक्नुहुन्न। त्यो फेरि पुनः पुनः चाहिँ सङ्गठित भएर आउँछ र त्यो भयानक हुन्छ। यसकारण अब दलहरूको जिम्मेवारी, म त के भन्छु भन्दाखेरि दलहरूले तिन चारवटा कुराहरू गर्नुपर्छ। दलको उपयोगिता सकिएको छैन। किन सकिएको छैन भन्नुहुन्छ भने दलहरूसँग एउटा लामो समयको इतिहास छ र धेरै हन्डरहरू खाएर उनीहरूले आफूलाई सपार्दै त ल्याएनन्, बिगार्दै ल्याए पनि सङ्गठनको लामो अनुभव छ,
लिगेसी छ,
लिगेसी छ यिनीहरूसँग। र अब यिनीहरू हट्यो भने, यिनीहरू सकिए भने, जसुकै राम्रो नियत भएको एउटा ठुलो समूह आयो भने पनि त्यसले सर्भिस डेलिभरी गर्न सक्दैन, त्यसले गभर्मेन्ट डेलिभरी गर्न सक्दैन। जस्तो अहिलेकै सरकारको कुरो गर्नुहोस्, उम्दा मान्छे आएका छन्, निष्कलङ्क मान्छे आएका छन्, यसमा स्फटिक मान्छे आएका छन्, काम गर्न सकेका छन् है।
तर काम गर्न सकेका छैन। किन हो त्यो?
हो त्यही त हो नि त, आधार नभएको यिनीहरूसँग त्यो लिगेसी छैन।
आधार नभएको। अब यिनी तपाईँले भन्नुभयो नि, तपाईँले भन्नुभयो यिनीहरूसँग लिगेसी छैन, आधार छैन यहाँनिर है।
हो हो,
त्यसो भए यो जेनजी आन्दोलनलाई हामीले यसरी लिन सक्छौँ, दलहरू तिमीहरू सच्चिउ है, तिमीहरूलाई सच्चिने मौका छ, हामीले सच्चिनका लागि गरेको यो काम हो कि सकिने कि सच्चिने भन्छ नि अहिले। तिमीहरू सच्च्यौ भने अझै पनि तिमीहरूको विकल्प छैन भन्न खोजे हो यो आन्दोलनले।
यो आन्दोलन होइन। आन्दोलनले के हो भन्नुहुन्छ भने आफ्नो विचार अबलाई उनीहरूले अभिव्यक्ति गरे सडक मार्फत, किनभने भद्र तरिकाले यो सरकारले सुन्दैन भन्ने उनीहरूलाई विश्वास भयो। उनीहरूले पटक पटक त्यो महसुस गरे आएको कुरा हो। यो सामाजिक सञ्जालहरूमा लेखिन थाले, उल्टो सामाजिक सञ्जालले बन्द गरिदिन्छ होइन। यस्तै यस्तै प्रकारले चाहिँ सुन्दैन, यसलाई सडकबाटै जवाफ दिनुपर्छ भन्ने एउटा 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 तरिकाले यिनीहरू आएका हुन् है।
त्यहाँनिर इन्ट्रेस्ट चाहिँ कस्तो छ त? जस्तो सडकबाटै दिनुपर्छ, ल ठिक छ, त्यहाँ त प्रचण्डको एउटा इन्ट्रेस्ट देखियो, ओली र देउवाभन्दा प्रचण्डको फरक, रविको एउटा इन्ट्रेस्ट, बालेनको अर्को इन्ट्रेस्ट, त्यसपछि आएर विप्लवको एउटा इन्ट्रेस्ट, राज संस्था चाहिन्छ भन्नेहरूको एउटा इन्ट्रेस्ट, सबैको इन्ट्रेस्ट त्यहाँ भिन्न भिन्न तरिकाले सल्लाह गरे होइन, तर एकैपटक जेनजीको कभरभित्र उनीहरू छिर्न खोज्दाखेरि त्यो मल्टिपल इन्ट्रेस्ट देख्यो नि, त्यो कसको के थियो त्यहाँ?
होइन होइन, त्यो एउटा कुरा के हुन्छ भन्दाखेरि त्यसमा त तपाईँ खेल्न को चाहँदैन है, त्यसलाई त्यसको बुइ चढेर त्यसलाई काँधमा राखेर आफ्नो
देउबा र ओली बाहेक त काङ्ग्रेस र एमाले भित्रका नि ती इतरका पक्षहरूको पनि देखियो क्या त्यहाँ।
होइन, तपाईँ यो सडकमा अहिले अहिले बिस्तारै बिस्तारै चाहिँ नि देखिँदैछ। त्यो आगजनी गर्नेमा नि त पार्टीका कार्यकर्ता देखियो नि त।
अब देउबाकै घर काङ्ग्रेसका मान्छे जलाउन गएका छन्, ओलीकै घर एमालेका मान्छे जलाउन गएका छन्, विद्या भण्डारीको घर एमालेका मान्छेले जलाएको छन्।
अनि हो भनेपछि जेनजी त्यहाँ रहेछ रहन्छ त
भनेपछि यो त देउबा र ओलीप्रतिको आक्रोश देखियो क्या सबैभन्दा बढी, किनभने देउबा दम्पति रक्ती मुसल हुने गरी कुटाइ खाएको छ।
होइन। यो व्यक्तिमाथि यो 100% होइन, त्यो नेतृत्वमाथि हो, त्यो नेतृत्वमाथि हो है, होइन हो, तर तर व्यक्तिमाथि देखियो होइन।
इन्ट्रेस्ट चाहिँ सबैको देखियो है जेनजीको कभरमा। अनि विदेशीको छ कि छैन त्यहाँ? विदेशी
विदेशी शक्ति किन आउँदैन? तपाईँले आफूलाई नियन्त्रण नगरिकन तपाईँको जीवन पद्धति, लाइफस्टाइललाई चाहिँ नि लापरवाह गरिदिनु भयो भने रोग लाग्दैन। अनि रोगको दोष हुन्छ कि तपाईँको दोष हुन्छ
रोग निम्ताउनु त मै हो नि।
होइन? जस्तो म तपाईँलाई के छ भन्दाखेरि मेडिकल साइन्समा के भन्छ, 100को 90% रोगहरू जेनेटिकल्ली आउँछ। तपाईँको बाला सुगर छ, तपाईँको बाला क्यान्सर भएको छ, तपाईँको बाला फलानु भएको छ, बाला डिस्ट्रिक्टमा भएको छ भने स्वाभाविक रूपमा तपाईँसँग त्यो जिनमा चाहिँ त्यो आउँछ। तर तपाईँ त्यतिखेरसम्म त्यो जिन प्रकट हुँदैन जबसम्म तपाईँले आफूलाई व्यवस्थित राख्नुहुन्छ, हो, अनुशासित राख्नुहुन्छ होइन।
हो एकदम
अनि जब तपाईँले गति छोडिदिनुहुन्छ अनि ती रोगहरू आउँछन् है।
भएको त्यही हो अहिले।
विदेशी शक्ति भनेको त रोग हो एउटा, होइन? विदेशी शक्ति भनेको रोग हो जो चाहिने नचाहिने बेलामा आएर हामीलाई कमजोर बनाइराख्छ, हिर्काइराख्छ। अब त्यसलाई आमन्त्रण गर्ने के हो त भन्दा हाम्रो क्यारेक्टर हो
ल ठिक छ, केपी ओली त अहङ्कारी भए, दम्बी भए, उनी अब हिटलर पनि चुनाव लडेर लोकतान्त्रिक प्रक्रियाबाट आएको हिटलर भयो पछाडि खड्ग ओलीलाई पनि कतिले त्यहीसँग तुलना गरे। शेरबहादुर देउबा अथवा काङ्ग्रेस पार्टी त एउटा लोकतान्त्रिक चरित्रबाट, लोकतान्त्रिक समाजबाट हुर्किँदै आएको मानिन्छ, भलै छैन होला त्यो भित्र अरू समस्या होला नि, तर कम्युनिस्टको तुलनामा त अलिकति काङ्ग्रेस फरक चरित्रको हो। त्यस्तो स्थिति बन्यो जबकि 62-63मा 19 दिन आन्दोलन चल्दा 19 जना मर्दा राजा ज्ञानेन्द्र खुरुखुरु छोडेका थिए। अहिले 2-3 घन्टामै 19 जना मर्दा पनि केपी ओली झन् निरङ्कुश बन्न खोजेको र त्यसमाथि काङ्ग्रेसले काँध थापिरहेको, समर्थन फिर्ता ल्याएर बाहिर जानुको साटो, सरकार छोड्दै भन्नुको साटो, त्यो काङ्ग्रेसलाई शेरबहादुर देउवालाई के बाध्यता थियो कि केपी ओलीले त्यति दमन गरिरहँदा पनि बोकिरहनु पर्ने?
होइन। दुईवटा कुरा के हो भन्दाखेरि एउटा काङ्ग्रेसमा मिसनको राजनीति बिस्तारै बिस्तारै सकिँदै आएको थियो। अब तपाईँ कृष्णप्रसाद भट्टराईको कुरा, गिरिजाप्रसादको के अरे सरी गणेशमानको कुरा, बीपी कोइरालाको कुरा र त्यो इतिहासलाई हेरेर अनि त्यसपछि अहिलेको काङ्ग्रेससँग तुलना गर्न थाल्नुभयो भने त्यहाँमा ठुलो मूर्खता केही पनि हुँदैन है।
गणेशमानको कुरा,
अब कम्युनिस्टहरूकै कुरा गरौँ है, मनमोहनकै कुरा, मदन भण्डारीको कुरा, पुष्पलालको कुरा है, र त्यसलाई हेरेर अहिलेको सन्दर्भमा अहिलेको ऐनामा चाहिँ नि अहिलेका एमालेहरू, अहिलेका माओवादीहरू हेर्नु हो भने पनि त्यो पनि अर्को मूर्खता हुन्छ है। यो त के हो भन्नुहुन्छ भने त्यो त यिनीहरूको ब्रान्ड मात्रै हो, यो ट्रेड नाम मात्रै बनाए यिनीहरूले। र यिनीहरूको चाल चरित्र चेहरा ठिक त्यस्तो बन्दै गयो जस्तो सामान्यतया त्यो पञ्चले पनि लाज मान्ने खाले चरित्रमा आइपुग्यो।
पार्टीका नाम फरक भए, अनुहार फरक भए, तर चरित्र एउटै भयो।
अनुहार चरित्र एउटै हो।
उनीहरूको चाल एउटै, चरित्र एउटै, चेहरा एउटै भयो। यस कारण अब यिनीहरूसँग चाहिँ हिजो विगतको काङ्ग्रेसको मिसनको राजनीति, विगतमा कम्युनिस्टहरूको मिसनको राजनीति तुलना गरेर हुँदैन।
अब त्यसकारण
तर यो भित्र छन् मान्छेहरू,
शेरबहादुर देउवाको चरित्र पनि ओलीकै जस्तो देखियो होइन।
उसले के जस्तो, तर यो भित्र राम्रा मान्छेहरू छन्।
अब तिनले ठाउँ पाउँछन् पाउँदैनन् त्यो हेर्न बाँकी छ।
अब उनीहरूलाई स्पेस दिन सकियो भने अब यिनीहरूले चाहिँ नि त्यो जेनजीका मुद्दाहरूलाई एड्रेस गर्न सक्छन्।
अब जे नहुनु थियो त्यो भइहाल्यो, तर जे हुनुपर्ने थियो त्यो पनि भइहाल्यो। फेरि यो हुनु नै थियो, किनभने 46 सालदेखि यसको कथा र पटकथा सुरु भएको थियो भनेर यहाँले भन्नुभयो। त्यो परिवर्तन हुँदा, त्यो वितण्डा मचिँदा सुरक्षा अङ्गले सरकारको आदेश नमाने कि सुरक्षा अङ्गले आन्दोलनकारीलाई साथ दिएको कि, कतिपयले भन्छन् प्रधानमन्त्रीको आदेश सेनाले मानेन, प्रधानमन्त्रीको आदेश सशस्त्रले मानेन, त्यसकारण सिंहदरबार जल्दा सर्वोच्च जल्दा पनि सेना ठुलो ठुलो हेरेर बस्यो भन्छन्। सेनाले भन्छ कि सिंहदरबार र सर्वोच्च जलाउन खोजेको भए म्यासाकर हुन्थ्यो र यहाँ विदेशी सेना आउने खतरा थियो। अनि के हो यो खास?
होइन होइन, दुईवटा कुरा के, विदेशी सेना आउनलाई अहिले पनि छेकिया
छेकिया छैन।
छैन है। एउटा कुरा मान्नुहोस् तपाईँले, यो कुरा एउटा कुरा के छ भन्दाखेरि जुन दिन त्यो सामाजिक सञ्जालको विरुद्ध चाहिँ सडकमा चाहिँ लाखौँ मान्छे निस्क्यो नि, ती विदेशी सेना हुन् कि के हुन्? विदेशी सेना त अहिले हाम्रो घर घरमा भर्ती भएको छन्। हामीले देशलाई यति परनिर्भर बनायौँ, बुझ्नु भएन, एउटा विदेशीले दिइराखेर हामीलाई पल्काइराखेको चिजलाई उसले झट्ट झिकिदियो अथवा यताकाले चाहिँ झट्ट बन्द गरिदियो भने हामी त्यसको पक्षमा चाहिँ मर्न मार्न तयार हुने अवस्था बन्छ। यसकारण जस्तो एमसिसीमा सेना आउँछ भने नि, त्यो मेटा जसले चाहिँ फेसबुक चलाउँछ त्यो अमेरिकी कम्पनी, त्यो बन्द हुँदाखेरि यहाँ दसौँ हजार मान्छे सडकमा आउँछन् भने, फेसबुकहरूमा सामाजिक सञ्जालमा कोकोलो हुन्छ भने ती त त्यो अमेरिकी सेना होइन नि ती। तर के भन्दाखेरि हामीले उनीहरूलाई आमन्त्रण गर्ने परिस्थिति बनायौँ। देशलाई यति पंगु बनाइयो, यति परनिर्भर बनाइयो, यति मागेर खाने बनाइयो, त्यो हामी स्वयंले आमन्त्रण गरेका चिज हो त्यो। त्यस कारण विदेशी शक्ति आउँछन् आए आउँछन् भनेर कोकोलो गर्नुभन्दा उनीहरूलाई हामीले कतिको चाहिँ हाम्रो अकर्मण्यताले कतिको मार्ग प्रशस्त गऱ्यौँ भनेर आत्मालोचना गर्नुपर्छ, आत्मनिरीक्षण गर्नुपर्छ।
सुरक्षा अङ्ग प्रधानमन्त्रीको आदेश किन मानेन?
होइन, त्यही कुरा गर्दैछु म। तपाईँ राजालाई किन बचाउन सकेन? त्यहाँ पुग्नुहोस् न। उनी सुप्रिम कमान्डर थिए, सेनाको सुप्रिम कमान्डरलाई सेनाले किन बचाउन सकेन? किन बचाउन सकेन भन्दाखेरि त्यो राजाको कमान्डमा थिएन है। खड्ग ओलीले अस्ति भने त्यो त मेरो हातमा त के पनि रहन्छ भने नैतिक रूपमा त्यो भन्न मिल्छ। एउटा देशको प्रधानमन्त्रीले त्यो त राष्ट्रपति परम सेनाधिपति हुन्छ, तर त्यो परम सेनाधिपतिको अधिकार चाहिँ नि, कार्यकारी अधिकार चाहिँ नि प्रधानमन्त्रीको हातमा हुन्छ। कार्यान्वयन उसले गर्छ, खटन पटन उसले गर्छ। सुप्रिम कमान्डरको त उसले गर्ने हो नि त, प्रधानमन्त्रीले गर्ने हो नि त, कार्यकारी प्रमुख त ऊ हो नि। ऊ के भन्छ भन्दा मसँग त के पनि रहन्छ, पुलिस पनि रहन्छ, सशस्त्र पनि रहन्छ, त्यो के अरे जनसम्पर्क के
नेगुबी, नेपाल गुप्तचर विभाग
विभाग पनि रहन्छ, सेना पनि रहन्छ। म यता हेरेँ उता हेरेँ चारैतिर हेरेँ, के पनि रहन्छ मेरो, अनि मैले छोडिदिएँ भने
कोसँग रहेछन् त यी हामीले उल्लेख गरेका शक्तिहरू
हो। अब यो के हुन्छ भन्दाखेरि यो त्यो ठाउँमा छन् है, त्यो ठाउँमा बसेका छन् यिनीहरू, एउटा अँध्यारो कुनामा बसेका छन्, जसलाई हामीले आमन्त्रण गरेर रातो तुलो ओछ्याएर ल्याएर काठमाडौँमा राखेका छौँ है, ती अँध्यारो कुनामा बसेका छन्।
भने अदृश्य शक्तिको हातमा,
र त्यो के अब त्यो किन भन्दाखेरि उनीहरूलाई आउने वातावरण चाहिँ नि हामी आफैले सिर्जना गरेका छौँ। हाम्रो अकर्मण्यताले, हाम्रो कुशासनले, हाम्रो गैर जिम्मेवारीपनले, हाम्रो लोभले, हाम्रो चाहिँ एउटा त्यो दुष्कर्मको कारणले उनीहरूलाई चाहिँ भित्र्याएर चाहिँ ल्याएर आसन ग्रहण गराएर राखेका छौँ।
अनि त्यो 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 जल्दाखेरि पनि आउन नदिने शक्ति त्यही हो।
हो नि त, उसले पनि खेलिरहेको छ नि।
उसलाई के फाइदा त्यो?
तपाईँ आफै भन्नुहोस् कि कसरी फाइदा हुँदैन?
सर्वोच्च जल्दा, सिंहदरबार जल्दा
सुन्नुहोस्, म तपाईँलाई एउटा सामान्य एउटा उदाहरण दिन्छु।
अब प्रधानमन्त्री त अघिल्लो दिनै सेनालाई बोलाए, 23 गते बेलुका बोलाएन होइन।
हो,
सेनाको कर्तव्य के हो भन्दा प्रधानमन्त्रीकै त्यो जहाँबाट उनले बोलाए त्योभन्दा मुनि तल्लो तलामा त सेना बसेको छ, त्यही घरको तल्लो तलामा छ, 1 किलोमिटरभित्र उसको चाहिँ कमान्ड छ, सेनाको मुख्यालयहरू छन्, कमान्डर इन चिफहरू, जर्नलहरू छन्। र सेनाको दायित्व भनेको नियम कानुन पुर्याएर, पर्खेर, रित पुर्याएर, आदेश लिएर देशको सुरक्षा गर्ने होइन। पहिला देशको सुरक्षा गर्ने अनि त्यसपछि रित पुर्याउने हो। त्यो सुरक्षा परिषदले निर्णय गर्नुपर्ने हो कि अनि हो
त्यो प्रधानमन्त्रीले गर्नुपर्ने काम हो नि त। सुरक्षा परिषदको मार्फत राष्ट्रपति हुँदै सेना परिचालन किन गर्नु भएन? प्रधानमन्त्रीले किन आदेश दिनु भएन?
होइन, एउटा अवस्थामा सेना परिचालन गर्ने अवस्था नआउला भन्ने भ्रम रह्यो, मानौँ एकछिन, यो शस्त्र लिन सक्छ, यो पुलिस लिन सक्छ, यति भयानक नहोला भन्ने भयो। तर जब भयो र प्रधानमन्त्रीले बोलाइसकेपछि त सेना त डिप्लोय हुनु पऱ्यो नि
किन भएन सेना?
है, एउटा कुरो त बुझ्नुहोस्। अनि भोलिपल्ट भयो, त्यो रित पुर्याइदिएपछि भयो भोलिपल्ट, तर उपस्थित मात्रै भयो नि त, एक्सनमा त थिएन नि त है। अनि बेलुका बल्ल 8 बजे उसले आफूले म एक्सनमा आउँदैछु, 10 बजे आउँछु भन्यो, 8 बजे भन्यो, 10 बजेपछि आउँछु भन्यो।
10 बजेदेखि आउँछु भने
त्यसको पछाडि एउटा मकसद के हुनसक्छ भन्दाखेरि सेनाले जे गर्न खोजेको थियो अथवा उसलाई जे गराउन खोजेको थियो त्यो अवस्था परिपक्व हुने समय पर्खेर बसेको
के हुन सक्छ त्यो अवस्था?
होइन। त्यो अवस्था के हो भन्नुहुन्छ भने सेना किन आएन, हाम्रो जीवनको सुरक्षा भएन भनेर आम नागरिकले भनौँ न।
तर उसलाई पनि त गाह्रो छ नि, जस्तो सेनाले पुलिस जस्तो एउटा गोली हानेर मान्छे नियन्त्रणमा लिने अवस्था होइन, उसले गोली हान्यो भने त फेरि ठुलै म्यासाकर हुन्थ्यो, लासको व्यापार हुन्छ भन्ने, अनि भोलि हेगमा उभिनु पर्दा त्यही सेना उभिनु पर्थ्यो। प्रधानमन्त्रीले सुरक्षा परिषद मार्फत एउटा चिर्केटोमा ल सेना परिचालन भयो भन्न नसक्ने, राष्ट्रपतिले सङ्कटकाल लाउन नसक्ने, सेना बिना आदेश त के गर्छ र सेनाले?
होइन, सेनाको कुरो के हो भन्दा सेनालाई हामीले धेरै गिद्धल्यायौँ, सेनालाई हामीले दुरुपयोग गर्ने प्रयत्न गऱ्यौँ। कहिलेदेखि हो? 63 सालदेखि हो नि। सेनाको चेन अफ कमान्ड बिथोल्ने, सेनाभित्र चाहिँ नि राजनीतिक दलहरूको चाहिँ प्रवेश गराउने, उनीहरूको चाहिँ डे टु डे एफेयर्समा चाहिँ नि राजनीतिक हस्तक्षेप गर्ने, त्यो त हामीले सुरुदेखि नै गरेका थियौँ नि त।
त्यसको परिणाम हो।
त्यसको परिणाम त हो नि।
तर ढिलै भए पनि सेनाले गरेको भूमिका त उल्लेखनीय र सराहनीय रह्यो नि, होइन?
होइन, त्यो नभए त होइन, त्यो नभए त बर्बाद हुन्थ्यो, अर्को आरो उभिन्थ्यो, सिमाना पारीको मान्छेहरू उभिन्थ्यो
सेना नउभिएको भए त के हुन्थ्यो भन्न सकिँदैन, त्यो खतरा थियो है। यसमा सेनाको भूमिकालाई कसरी हेर्नुहुन्छ?
होइन। सेनाको भूमिका एकदम त्यो अहिले मलाई सोध्नुहुन्छ भने सेनाको भूमिका स्तुत्य छ। त्यसले अब जल्यो त के हो, सुन न, त्यो यसको प्रकारान्तरले तपाईँले कहाँबाट जग उठ्यो, कहाँबाट यो आन्दोलन उठ्यो, कहाँबाट यहाँसम्म जलाउने मान्छेहरू आइपुगे भन्ने कुरा त तपाईँले हामी आफैलाई आत्ममूल्याङ्कन गर्नु पर्दैन भन्ने कुरो हो।
सिंहदरबार जले पनि, सर्वोच्च जले पनि।
हाम्रै कमजोरीबाट जन्मेका चिजहरू हुन् नि तिनीहरू त।
अब यो भइरहँदा नि सेनाको भूमिका स्तुत्य छ, सेनाले जे गर्यो ठिक गर्यो। अब सरकार बन्यो, सुशीला कार्कीदेखि जगदीश खरेलहरू जुन अघि पात्रहरू अहिले यहाँले भनिहाल्नुभयो, तर उनीहरूले काम गर्न सक्ने अवस्था छैन, किनभने स्थायी सरकारमा यिनै दलको दूषित प्रभाव छ, प्रहरीमा यिनै दलको दूषित प्रभाव छ, एउटा केही गर्दा पनि त्यो कर्मचारीले गर्न दिनेवाला छैन।
अब
अब रोजाइमा चाहिँ यी गैर राजनीतिक मान्छेहरू सुशीला कार्कीदेखि जगदीश खरेल सबैभन्दा कान्छा मन्त्री, यिनीहरू जेनजीका प्रतिनिधि पनि होइनन्, कसरी आए यिनीहरू, कहाँबाट आए?
होइन, सुन्नु, दुईवटा कुरा आयो। दुईवटा कुरा के आयो भन्दाखेरि एउटा क्लिन मान्छे खोज्ने, अराजनीतिक मान्छे खोज्ने भन्ने यिनीहरूको कुरा आयो होला। यिनीहरूको वार्तामा बस्दाखेरि लेनदेनमा चाहिँ त्यो कुरा आयो होला, यिनीहरू राम्रै मान्छे आयो होलान् है, म यिनीहरूलाई दोष दिन्न म, किन भन्दाखेरि नराम्रै रहेछन् भने पनि यिनीहरूभन्दा गएका मान्छेहरूभन्दा यी राम्रा छन्, यसमा त शङ्का छैन नि, कसैले शङ्का है।
अब काम गर्न सक्छन्?
हो, काम गर्न सकिन्छ सकिँदैन तपाईँलाई मैले अहिले भनिहालेँ नि, यिनीहरूसँग त्यो लिगेसी छैन, यिनीहरूसँग त्यो अनुभव छैन र उनीहरूसँग त्यो ब्याकिङ छैन,
स्थायी सरकारको त समर्थनै छैन।
होइन, ब्याकिङ छैन। अब राज्य अब दलहरूले के चाहनुपर्छ, यदि उनीहरू रिभाइभ हुने, फेरि सत्तामा जाने, फेरि जनताको मन जित्ने, फेरि आफू चाहिँ नि त्यो राज्यको चाहिँ मेन स्ट्रिममा चाहिँ सामेल हुने हो भने उनीहरू सबै दलहरूले यो सरकारलाई यति मजबुत बनाउनु पर्यो पछाडि बसेर कि निर्बाध रूपमा चुनाव गराउन सकियोस्।
तपाईँले त्यो देख्नुहुन्छ सम्भावना? 1200 पुलिसका हराएका हतियार अहिलेसम्म भेटेका छैन, असुरक्षा यति बढेको छ। अब टिओबी लेखेका ती व्यक्तिहरूले गरेको हरकत यहाँले देख्नुभयो। यहाँ फ्री तिब्बत मुभमेन्टसँग जोडिएका कुराहरू आउन लागिसके। सिमानामा चीनले सेना तैनात गरेका छ भन्छन्, भारतले तैनात गरेका छ भन्छन्, स्थिति यस्तो छ।
म त होइन, यस्तो यी कुराहरू स्वतः डिफ्युज भएर जान्छन्। यदि दलहरू सचेत भएर यो सरकारलाई बलियो बनाएर, बलियो कुन शर्तमा भन्दाखेरि चुनाव गराउने शर्तमा, तिमीले निष्पक्ष चुनाव गराऊ, धाँधलीलाई चुनाव गराऊ, तिमीलाई परेका बाधा अड्काउ चाहिँ हामी फुकाउँछौँ, तिम्रो पछाडि हामी पहाड भनेर उभिन्छौँ भनेर यी दलहरूले सहयोग गर्नु पर्यो उनीहरूलाई।
अब खड्ग ओलीको त सुनिहाल्नुभयो, चुनावमा भाग नलिने, अदालतमा मुद्दा परिसक्यो संसद पुनर्स्थापनाको, अब संसद पुनर्स्थापना गर्ने, सरकार विरुद्ध आन्दोलन गर्ने खड्ग ओलीले घोषणा गरिसके, भागै नलिने। काङ्ग्रेसले के गर्छ अब हेर्न बाँकी छ, माओवादीले गर्ला भाग लिला होइन। यस्तो स्थितिमा चुनाव हुने अवस्थै छैन। र यो जेन्जीको आन्दोलनको एजेन्डा है एक नम्बरमा
अनि अनि कहाँ लान खोजेको हुन् त्यसो भने त? अनि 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 यिनीहरूले दलहरूले कहाँ लान खोजे त्यसलाई त्यसो भने? अहिले चुनाव भएन भने दल कहाँ जान्छ भन्ने सबैलाई थाहा छ।
कहाँ जान्छ? चुनाव भएन भने दल कहाँ जान्छ?
अब सुन न, त्यो जहाँ जानुपर्ने थियो त्यहाँ जान्छ।
कहाँ जान्छ भन्नु त?
भन्नुको अर्थ के हो भन्दाखेरि देश यति ठुलो अराजकताको भुमरीमा पर्छ, हामी आफैले त्यसलाई व्यवस्थापन गर्न सक्दैनौँ, बाहिरबाट आएर व्यवस्थापन गर्नुपर्छ, त्यहाँ पुग्छ देश। अनि त्यहाँ पुर्याउने दोषी को हुन्छ? सुशीला कार्की हुन्छन् कि खड्ग ओली, शेरबहादुर प्रचण्ड हुन्छन्? दोषी को हुन्छ त्यसमा?
अनि चुनाव गर्न सक्ने वातावरण छैन। प्रायोरिटी त यो सरकारले त भ्रष्टाचारीलाई कारवाही गर्ने होइन र आन्दोलनका दोषीहरूलाई पक्राउ गर्ने। आजसम्म त ओली र लेखक पक्राउ परिसकेका हुनुपर्थ्यो नि त आन्दोलन दमन गर्ने। एउटा पनि जेन्जीको माग सम्बोधन यो सरकारले गरेका छैन। जेन्जीको आन्दोलनमा लासमा रगतमा टेकेर बनेको सरकार, काम चुनावै गर्ने हो भने त तपाईँले पहिले भनिसक्नु भएको थियो 84को चुनावमा जानलाई 2 वर्षले के छेकेको थियो र अब संसद विघटन गरेका छन्, सुशीला कार्की प्रधानमन्त्री भएको छिन्, गैर संवैधानिक तरिकाले आएकी छिन् जेन्जीको आन्दोलनको बलमा भन्ने छ। एक थान खड्ग ओलीलाई हटाएर सुशीला कार्की प्रधानमन्त्री बनाएर चुनावै गर्नु थियो भने यति धेरै म्यासाकर किन, यति धेरै
होइन, दुईटा कुरा के हो भन्दाखेरि चाहे त्यो भ्रष्टाचारीलाई कारवाही गर्ने होस्,
चाहे दमनकारीलाई कारवाही गर्ने।
चाहे दमनकारीलाई कारवाही गर्ने होस्, चाहे चुनाव गराउने होस्, यी सबै कुरा व्यवस्थापन चाहिँ नि एउटै शक्तिले गर्न सक्दैन र यसलाई चाहिँ नि व्यवस्थापन गर्नको निमित्त चरणबद्ध रूपमा जानुपर्ने हुन्छ। जस्तो कतिपय मुद्दाहरू के हुन्छन् भन्दा आउने लोकप्रिय सरकारले गर्छ, आउने लोकप्रिय सरकारसँग एउटा चाहिँ वैधानिकता पनि हुन्छ।
अनि मान्ला नि त जेन्जीहरूले। अहिले हेर्नु त, नागरिक उड्डयन प्राधिकरणमा गएर त्यहाँको अध्यक्षलाई राजीनामा देऊ, होइन भने सरकारको अनुसार काम गर भनिराखेका छन्। हाम्रो लासको मूल्य 15 लाख होइन, हामीले
होइन, म यो कुरा बुझेँ, मैले नै बुझेको छैन त्यो कुरा, मैले के बुझेको छैन भन्नुहुन्छ भने अब म मान्दिनँ तेरो कुरा भन्यो भने यिनीहरू कहाँ जाने हो? यिनीहरू सरकार त होइन। जुन अहिले जुन त्यो ठाउँ ठाउँमा गयो भन्नुभएको छ, तपाईँहरूलाई मजा पनि लागेको छ, गल्तै मान्छे कहाँ पुगेका छन्?
तर अब होइन चुनावै गर्ने हो भने त यत्रो मान्छे किन मार्नु पर्थ्यो र भने ओलीले विघटन गरिदिएर गरे भए पनि हुन्थ्यो।
होइन, यो त आन्दोलन हो।
अनि आन्दोलनपछि त अन्तरिम सरकार बन्थ्यो होला, अन्तरिम संविधान हुन्थ्यो होला, क्रान्ति हो नि यो त। अहिलेसम्मको आन्दोलनमा हेर्नु है, 46 सालपछिको आन्दोलनमा के अरे अन्तरिम संविधान बन्यो, पछि 47मा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा संविधान बन्यो, 62 63मा 63को अन्तरिम संविधान बन्यो, पछि 72मा आएर अर्को
होइन, सबै मैले सुन्नु, 7 सालको आन्दोलन क्रान्ति हो कि होइन?
हो।
क्रान्ति हो भने मोहन शमशेर प्रधानमन्त्री किन भयो त 7 सालपछि पनि?
त्यस्तै हो यो।
सबै क्रान्तिहरू सुनको परिणाम चाहिँ शून्यबाट चाहिँ नि फेरि प्रारम्भ हुँदैन,
तर जेन्जीको आन्दोलनको मुद्दा यिनीहरूले एउटा पनि सम्बोधन गरेनन् एक महिना पुग्दा। न भ्रष्टाचारी कारबाहीमा परेका छन्, न दमनकारी कारबाहीमा परेका छन्। हेर्नुहोस् त के भयो त, हात्ती आयो हात्ती आयो फुस्सा जस्तो छैन।
हुँदैन। यो हत्या हत्या फुसा कसरी हुँदैन? कारवाही गरेर मात्रै हुने कुरा भएन। एउटा व्यापक रूपमा जुन एक किसिमको चाहिँ नि जनलहर आएको छ, विचारहरूको चाहिँ परिवर्तन आएको छ, मान्छेहरू जागरुक भएका छन्, यो स्वयंमा यो क्रान्ति होइन।
भनेपछि यो सरकारले चुनाव गरेपछि सबै ठिकठाक हुन्छ।
होइन, अब सुन्नुहोस् न, यसले भ्रष्टाचारको कुरा पनि कामको प्रारम्भ गरेको तपाईँ छनक पाउनु भएको छैन।
त्यो त पहिलाकै मुद्दा हो कृष्ण महराको होइन।
पहिलेकै मुद्दा त हो नि सबै, अहिले यिनीहरूले कारवाही गर्ने त पहिलेकै मुद्दा त हो नि। ल कुन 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 होइन, प्रारम्भ भएको छ, प्रारम्भ भएको छ,
एउटा निरीह कृष्ण महरालाई कारवाही गरेर जनताले मान्ला र भने आशा गर्न सकिन्छ?
एकदम म त आशा गर्छु।
चुनाव गरेर सुशीला कार्कीले फागुन 21 पछि सत्ता हस्तान्तरण गर्छिन्, तपाईँलाई लाग्छ?
तर एउटा मात्रै मलाई आशंका छ यसमा। एउटा आशंका के हो भन्दाखेरि अब यदि यी दलहरूले सहयोग गरेनन् भने, सुशीलाको सरकारलाई निर्बाध रूपमा चुनाव गराउनलाई सहयोग गरेनन् भने चुनाव 100% हुन्छ, तर त्यो चुनाव चाहिँ नि पाकिस्तानी मोडलको लोकतन्त्रमा हुन्छ।
भनेको सेनाले गर्छ।
सेना देखिँदैन, सेना पर्दा पछाडि हुन्छ, त्यो गर्छ। र त्यसको कारक पनि फेरि हामी यिनै दलहरू हुन्छ। किन भन्दाखेरि सुशीलालाई त्यहाँसम्म गरेर चुनाव सम्पन्न गराउनु पर्ने बाध्यता बनाउँछन्।
अब कथम कदाचित
त्यति नै हो, निर्वाचन हुन्छ,
दलहरूले सहयोग गरेनन् भने पाकिस्तानी मोडेलमा चुनाव हुन्छ, त्यसपछि दल कहाँ पुग्छन् थाहा हुँदैन।
चुनाव हुन्छ। एउटा सुन्नुहोस्, एउटा कुरा त्यो हो। र दोस्रो कुरा के हो भन्नुहुन्छ भने जुन तपाईँले यो भ्रष्टाचारीलाई कारवाही गर्ने आदि इत्यादि गर्ने हो, त्यो कारवाही आदि इत्यादि कुराहरू अब आउने लोकप्रिय सरकारले गर्न दिनुपर्छ है। र त्यो आँट उनीहरू त्यो आउने सरकार पनि त्यहाँबाट उम्कन सक्दैन, किनभने आम पब्लिकको सेन्टिमेन्ट त्यहाँ छ।
तर तपाईँले भनेको हिसाबले पहिला चुनाव भयो, दलहरूले सहयोग गरे, देश लिगमा आउँछ, ठिक छ होइन? दलहरूको सहयोग भएन, पाकिस्तानी मोडेलको चुनाव हुन्छ, दलहरू कहाँ पुग्छन् थाहा छैन। त्यही बिचमा यो तिहार लगतै छठ लगतै मुद्दा परेको छ, संसद पुनर्स्थापना गरिदियो भने अदालतले, त्यहाँ छ नि त कुरो त, जे पनि हुनसक्छ नि।
अब त्यो जे पनि हुनसक्छ भन्ने सुन्नुहोस्,
संसद पुनर्स्थापना भयो भने र सुशीला कार्की बहिर्गमन हुनु पर्यो भने
त्यो तपाईँको अर्थमा अर्को आन्दोलनको पार्ट 2 सुरु हुन्छ, निसन्देह हुन्छ, त्यो
भनेको अहिलेभन्दा पनि भयानक
हुन्छ। त्यो पार्ट 2 भनेको त भयानक हुने न हो।
पार्ट 2 जेनजी विद्रोह हुन्छ फेरि
अब त्यो पार्ट 2 चाहिँ के हुन्छ भन्दाखेरि जो जेनजीको मात्रै नहुन सक्छ है, ती माथिका चाहिँ सुपर जेनजीहरू पनि निस्कन सक्छ,
भने अर्को भयावह चरण बाँकी नै छ,
त्यो त निसन्देह हुन्छ।
त्यतातिर नजाओस्
यसलाई विस्थापन गर्न प्रयत्न हामीले गर्नु हुँदैन, यसलाई निकास दिने काम गर्नुपर्छ।
यो दलहरूको हातमा छ,
र यसमा के छ भन्दाखेरि दलहरूलाई हामीले, मलाई सुन्नुहुन्छ भने दलहरूले आफूलाई रूपान्तरण गर्नु पर्यो। त्यो जेनजीको स्पिरिट अनुसारको नयाँ पुस्ताहरूलाई लिएर आएर आफ्नै पार्टीभित्रका नयाँ पुस्तालाई इम्पावर गर्ने, शक्तिशाली बनाउने र उनीहरूलाई सत्तामा चाहिँ भागीदारी बनाउने र बिस्तारै उनीहरूलाई अभ्यास गराउने र त्यसपछि आएर मुलुकलाई चाहिँ नि एउटा भ्रष्टाचार रहित सुशासन दिने प्रयत्न गर्ने, यसरी आफूलाई लिएर जानुपर्छ, त्यो गर्नुपर्छ। यिनीहरूको उपादेयता छ, सकिएको छैन, तर यिनीहरूले आफूलाई सुधारुन् र यिनीहरूकै नेतृत्वमा चाहिँ देश चलोस् भन्ने चाहन्छु म त अझै पनि, किनभने नयाँ शक्तिको सामर्थ्य त्यति बनिसकेको छैन।
यिनीहरूको घैँटोमा घाम लागोस्।
लागोस् त्यति हो मेरो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। पोखराबाट आएर बेला बेलामा सम्झिनुहुन्छ, यहाँका विचारहरू आम दर्शकसँग पुर्याउने यहाँले अवसर दिनुहुन्छ। यहाँको यो कामप्रति म एकदमै आभारी छु। फेरि फेरि काठमाडौँ आउनुभयो भने यहाँको समयको अपेक्षासहित बिदा हुन्छु।
धन्यवाद।
हस्, नमस्कार।